2083 साल वैशाख महिनाको 12 गतेबाट 18 गतेसम्मको म साप्ताहिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको 12वटा राशिलाई कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। मेष राशिबाट आज 13 गते आइतबारबाट 19 गतेसम्मको राशिफल हो है। र यसै गरी तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, नयाँ केही जानकारीहरू लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा पितृकार्य लगायत सम्पूर्ण चिजको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेष राशिका व्यक्तिहरूलाई यो हप्तामा केही आय आर्जनमा अवरोधको सामना गर्नुपर्ने र माता पिता र मान्यजनको साथ सहयोगले तपाईँको दाम्पत्य जीवनमा विश्वास बढ्ने देखिन्छ भने स्वास्थ्यमा अनुकूल रहने र वैदेशिक यात्राको योग र आफन्तको सहयोगले तपाईँका अधुरा कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छन् र राजनीतिक क्षेत्रमा केही गतिरोध कायम रहनेछन् र सामाजिक कार्य गर्ने अवसरहरू जुट्नेछ भने अध्ययन अध्यापनमा सफलता मिल्ने योगहरू पनि मेष राशिलाई देखिएको छ। मेष राशिका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, प्रारम्भमा केही उल्झन भए तापनि तपाईँको लागि पेसा र व्यापार व्यवसायसँग सम्बन्धित सफलता अवश्य नै प्राप्ति गर्नुहुनेछ। मेहनत गरेर नाम दाम इज्जत हात पार्ने समय छ। व्यावसायिक काममा चाहिँ राम्रो फाइदा लिन सक्ने, कर्मयोगले सफलता दिलाउने, उचाइमा पुग्न सक्ने, नयाँ कार्यमा थालनी गर्न सकिने, प्रतिस्पर्धाका क्षेत्रमा तपाईँ पछि पर्ने योगहरू र प्रयाण गर्दा यात्राको अवसरहरू पनि जुट्नेछ र व्यापार व्यवसाय उद्योग कल कारखाना सामान्यत रूपबाट फाइदा छ, सहयोगीहरू जुट्नेछन्, अन्तमा काम बन्नेछन्, नयाँ योजनाको प्रारम्भ पनि गर्न सकिने देखिन्छ। प्रियजनको भेटघाटले आफन्तको साथ सहयोगहरू जुट्ने र उपलब्धिहरू हात पार्ने योगहरू विशेष गरेर देखिन्छन्। मेष राशिका व्यक्तिहरूलाई पारिवारिक सद्भावमा वृद्धि र व्यापारिक क्षेत्रमा वृद्धि पनि अवश्य नै हुनेछ र केही साताको मध्यमतिर शैक्षिक क्षेत्रमा प्रगति आँटेका कार्यहरू सम्पन्न गर्न सक्ने, प्रेम सम्बन्ध सुधार हुने र यो साताको अन्तिम शत्रु प्रतिस्पर्धालाई पछि पार्न सकिने, आम्दानीका नयाँ स्रोत बढ्नुका साथसाथै दिगो फाइदा पुग्न सक्ने काम गर्ने अवसरहरू र सदैव हनुमान चालिसाको पाठ गरी अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ र भाग्यले पनि साथ दिनेछ। अर्को राशि वृष राशि लिइसकेको छु। साप्ताहिक राशिफलमा वृष राशिका व्यक्तिलाई कृषि कार्यमा लाभ मिल्नेछ, निर्माण सामग्री कारोबारमा लाभ मिल्नेछ, स्वास्थ्य प्रतिकूल रहनेछ, आय आर्जनका क्षेत्रहरूमा तपाईँको नयाँ अवसर मिल्नेछन्, दैनिक पारिवारिक जीवन सम्बन्ध राम्रो रहनेछ, आफन्त तथा साथीभाइको साथ सहयोगले पठन पाठन प्रगति त्यति देखिँदैन, फेरि पनि चल अचल सम्पत्ति र प्राप्तिका साथसाथै स्थानान्तरको योगहरू देखिन्छ भने दाजुभाइ दिदीबहिनी आत्मीयता मित्रता बढेर जान सक्ने सम्भावना वृष राशिका व्यक्तिहरूलाई धेरै नै देखिन्छ। वृष राशिका व्यक्तिलाई घरेलु समस्या र वाद विवादमा तपाईँले समेट्नुपर्ने स्थिति छ र जुट्नुपर्ने स्थिति छ। शुभचिन्तकको साथ सहयोगले बुबा आमा र गुरुजनहरूको सल्लाह सुझावले तपाईँको मार्गदर्शन आउनेछ, नत्र यसमा चाहिँ दुःख पाइन सकिन्छ। उहाँहरूको राय सल्लाह सुझाव लिनुहोला। पछि तपाईँको लागि बलभन्दा बुद्धिको उपयोगले काम लिन सक्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ र मङ्गलबार पछि आर्थिक स्थिति अनुकूल बन्नेछन्। विभिन्न मित्रजनहरूको साथ सहयोगले हिम्मतले काम लिन सक्छ। अनुभव, आत्मबल, ज्ञान, मेहनत, आम्दानीको स्रोत, दिगो फाइदा, विभिन्न आँटेका कामहरू, प्रतिस्पर्धामा अरूलाई उछिन्न सकिने, दिगो कामहरू गर्न सकिने, व्यापार व्यवसाय ठुलो फाइदा लिन सकिने र प्रतिस्पर्धाको क्षेत्रमा सम्झौताका ढोकाहरू खोल्ने र मेहनतले लक्ष्यमा पुग्न सक्ने योगहरू पनि वृष राशिका व्यक्तिहरूलाई यो हप्तामा विशेष गरेर देखिन्छन्। धैर्यताले काम गर्दाखेरि राम्रो हुन्छ र आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। अधिकार स्थापित गर्न सकिने योग छन्, भाग्यले साथ दिनेछ। जटिल काममा पनि सजिलै तपाईँ अगाडि पनि अन्तमा बढ्न सक्नुहुन्छ र आम्दानीका स्रोतहरू प्राप्त गर्न सक्नुहुन्छ। माता पिता स्वास्थ्य चिन्ता लिएर अलिकति तनाव रहन सक्छ। जग्गा जमिन लाभ आदि छन्, तर यो साताको अन्त्यमा सन्तानको मन प्रगति गर्न सक्ने साहित्य कला र क्षेत्रहरूमा निखार, सधैँ भगवती माताको ध्यान आराधना गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि धेरै राम्रो हुन्छ। मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि साप्ताहिक राशिफलमा अध्ययन अध्यापनका क्षेत्रमा सफलता मिल्नेछ, आफन्तको सहयोगहरू मिल्नेछ। तपाईँको यात्रामा थोरै कष्ट हुन सक्ने देखिन्छ। शत्रु बलिया रहनेछन्, शारीरिक दुर्लभता रहन सक्छ, आर्थिक पक्ष कमजोर रहन सक्छन्, सोचे जस्तो नहुन सक्छ, कई प्रकारको सामना गर्नुपर्छ। कर्ममा विश्वास गर्दा राम्रो होला। कार्यमा ऊर्जा, आँट, जोस, बल, आर्थिक स्थिति हुन्छ कि भन्ने डर छ। प्रेम प्रेमिकाको बिचमा प्रेम बढ्ने नै छ र छुट्टिने स्थिति देखिँदैन। एकअर्काको प्रेम भाव सधैँका लागि रहिरहनेछ भन्ने कुराहरू छन्। सुरुवातमा जति पनि सहयोगीहरूले धोका दिने, आफन्तजनहरूले धोका दिने, प्रतिस्पर्धामा अग्रस्थानमा हासिल गर्न सक्ने अलिकति मुस्किल पर्ने, कमी कमजोरीहरू, प्रतिद्वन्द्वीहरू लाभ उठाउन खोज्ने र त्यस्ता व्यक्तिसँग आफ्ना कुराहरू सेयर नगर्नुहोला। जहाँ गए पनि बीचमा तपाईँको लागि बाधा विधानहरू देखिएका छन्। बेसुरमा बोल्ने बानीले समस्या निम्ताउन सक्छ। आफन्तको सहयोग, काम, कोसिस तपाईँको लागि लगनशीलता, प्रविधि, लाभहरू, उन्नतिहरू निरन्तर प्राप्ति हुनेछन्। आय स्रोतका मार्गहरू खुल्दै जानेछन्। दिगो फाइदा, दिगो काम, भौतिक साधनहरू जुट्ने नै छ। जोस, जागर, हिम्मतहरू पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू मिथुन राशिका व्यक्तिलाई रहेका छन् र यो साताको बोलीको प्रभाव माध्यमद्वारा सिद्धि गर्न सक्ने देखिन्छ र अरू अभिव्यक्तको कलाकारमा निखारताका योगहरू कलामा आउनेछन्। साताको मध्यम दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आत्मीयता बढेर जानेछ। सहयोगहरू, पूर्ण कामहरू साताको अन्तिम मनमा विभिन्न प्रकारको भावना जागृत हुनेछ। अरूलाई सहयोग गरेर खुसी मिल्नेछ भने कानुनी क्षेत्रहरू, पक्षहरू बलिया रहनेछन्। सधैँ भगवान भैरवजीको ध्यान दर्शन गरी आरम्भ गरेका कामहरू मिथुन राशिलाई यो हप्तामा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे, जय शम्भु भन्दै भन्दै म कर्कट राशिमा प्रवेश गरिसकेको छु। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि यो हप्ताको लागि अध्ययन, अध्यापन, शिक्षा, विदेश या स्वदेश कुनै पनि क्षेत्रमा प्रगति, उन्नतिको प्राप्तिको योगहरू निरन्तर बनेको छ। पारिवारिक सुख मिल्नेछ, आय आर्जनमा सुधार हुनेछ र तपाईँका लागि नयाँ कामको प्रारम्भ थालनी गर्न सक्ने देखिन्छ। नयाँ अवसरहरू प्राप्ति हुनेछन्। अध्ययन अध्यापनमा परीक्षा अन्तर्वार्ता र अन्तर्गत तपाईँको आदिमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार हुनेछ। आफन्तको साथ सहयोगले दैनिक कार्यमा सफलता मिल्नेछ। वैदेशिक यात्राको योग र चिन्ता बढ्न सक्ने सम्भावना भए तापनि तपाईँको लागि एउटा छुट्टै ऊर्जाको वाहनको योगहरू विशेष गरेर देखिन्छ। यो बेलाको समयमा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, विशेष गरेर ऊर्जा, आँट, जोस, बल, बोलीको माध्यमद्वारा काम हुनेछन्। कार्यशैली जीवनमा सुधारताको योग छ। कर्मफलले उत्तम प्रतिफल र परिणाम दिनेछ। अध्ययन, अध्यापन र लेखन शैलीमा सुधार आउनेछ। आँट गर्दा काम बढ्नेछन्। छोटो समयमा विशेष उपलब्धि प्राप्ति हुनेछ। कार्यशैलीले जीवनमा लक्ष्यमा पुग्न सक्छ। चुनौतीहरूलाई अवसरमा बदल्न सकिने देखिन्छन्। सप्ताहान्तमा केही उतार चढावहरू आउन सक्ने देखिन्छ। परिस्थिति समयको महत्त्व गराउने, बोध गराउने, समस्याहरू समाधान गर्नका लागि कुरा लगाउनेहरू समाधानमा सम्बन्धमा फाटो ल्याउन सक्ने सम्भावना देखिन्छन्। त्यस्ता व्यक्तिहरूको कुरामा विश्वास नगर्नुहोला, अलिकति जोगिनुहोला। आफ्ना कुराहरू सेयर नगरिकन अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू कर्कट राशिका व्यक्तिले पाउनुहुन्छ। र साताको प्रारम्भदेखि मान सम्मानको वृद्धि, तपाईँले गरेको प्रगति उन्नति देख्न सक्ने त्यस्ता व्यक्तिहरूबाट सजग रही अगाडि बढ्नुहोला। र काम प्रतिष्ठाको योगहरू अवसरहरू छन्। यो साताको मध्यम तपाईँको लागि समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिन्छन्, तर प्रगति देखेर खुट्टा तान्ने प्रविधिहरू अलि बढी छन्। विद्या अङ्क सहकारी संस्थामा लाभ मिल्नेछ। यो साताको अन्तिम अनुसन्धानका क्षेत्रमा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनको सुखको प्राप्ति हुनेछ। र यो साता अन्त्यमा व्यापार व्यवसायमा छोटो समयमा अझै तपाईँको उचित प्रतिफल र परिणामहरू पनि निरन्तर प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। र अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि स्वास्थ्य सामान्यतः रहनेछ र रचनात्मक कार्यमा रुचि बढ्नेछ। साहित्य गतिविधिहरू बढ्नेछन् र शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। चल अचल सम्पत्ति कारोबारमा लाभ मिल्ने अलिकति गाह्रो हुन सक्छ। फेरि पनि पारिवारिक मनमुटाव बढ्न सक्छ। आय आर्जनमा वृद्धि हुनेछ। छालाको समस्या देखा पर्न सक्छ। आर्थिक स्थिति बलिया रहनेछन्। त्यसका कारणले तपाईँको लागि यति बेला अलिकति सोच विचार गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। सिंह राशिका व्यक्तिहरूलाई आफन्तजनको भेटघाटले तपाईँलाई ऊर्जा त बढाउँछ, आँट बढाउँछ र मेहनतले प्रतिष्ठा काम गर्ने अवसरहरू दिलाउनेछन्। रमाइलो जमघाट, भेटघाट र खानपिनको आनन्द प्राप्ति हुनेछ। पुरस्कार कामको साथ यस अवसरहरू मिल्नेछन्। आकर्षण पहिरनले व्यक्तिगत जीवनमा निखरता ल्याउनेछ। मङ्गलबारदेखि समय अध्ययन अध्यापनमा प्रगति गर्न सक्ने, घरेलु काममा जोडिन सक्ने, किनमेल गर्न सक्ने यो समय व्यापित हुन सक्नेछन्। सप्ताहमा परीक्षामा गरिएको उपलब्धिहरू प्राप्ति हुनेछ। यो अनुभवले ज्ञान बढ्नेछ। मेहनतले आम्दानीको स्रोतहरू जुट्ने सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा उद्योग फाइदा उठाउन सक्ने सम्भावनाका योगहरू पनि धेरै देखिएका छन्। सिंह राशिका व्यक्तिलाई यो साताको पहिलो चरणबाटै हामीले सफलता र थप हौसला मिले तापनि आत्मविश्वासको कमी चाहिँ नबढाउनुहोला। जोस जागरसँग अगाडि बढ्नुहोला। जीवनमा निखरता अवश्य नै आउँछ। साताको मध्यम कुनै काम बन्नुका साथसाथै लाभदायक बन्नेछ। मनोरञ्जन पूर्णत समय बनेको देखिन्छ। रमाइलो जमघाट, भेटघाट, मिष्टान भोजन, स्वादिष्ट भोजन आनन्द प्राप्ति। यो साताको अन्त्यमा सङ्गीत वा लेखन काममा सफलता मिल्ने देखिन्छ। सुन्दर पहिरनले व्यक्तिगत जीवनमा निखार आउनेछ र प्रयत्न गर्दा नयाँ अवसरको ढोका पनि खोलिने योगहरू धेरै देखिएका छन्। र ओम भगवान श्री सूर्य नारायणाय नमः मन्त्रको जप गरेर अगाडि अवश्य बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु, कन्या राशि।
कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको लागि गरगहना, धन सम्पत्ति अलिकति कहीँ न कहीँ चोरी हुने या क्षय हुने, हानि हुने योगहरू सुरुवातको समयमा बनेको देखिन्छ। पारिवारिक सद्भाव र प्रेमभाव बढ्नेछ। यात्रामा कष्ट देखिन्छ। व्यापारमा व्यवसायका क्षेत्रमा लाभ मिल्नेछ। सामाजिक पद प्रतिष्ठामा वृद्धि हुनेछ। वाणीको प्रभाव रहनेछ। स्वास्थ्यमा सुधार हुनेछ। चल अचल सम्पत्ति प्राप्तिको योग छ। शुभ कार्यमा सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन्। कन्या राशिका व्यक्तिलाई देश विदेशबाट मान सम्मान प्राप्तिको योगहरू कन्या राशिका व्यक्तिलाई देखिन्छ, तर खर्चको योगलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने स्थिति देखिन्छ। अर्थ अभाव देखा पर्न सक्छन् र तपाईँको काम रोकिनाले कतै कतै दोहोऱ्याएर गर्नुपर्ने स्थिति पनि आउन सक्छ र आवश्यकता रकम जुटाउन सरसट्टा सापट लिनुपर्ने हुन सक्छ। मङ्गलबारदेखि आफन्तजनहरूको साथ सहयोग जुट्ने र मनमा आनन्द मिल्ने। व्यापार व्यवसायमा विस्तार, तपाईँको लेखन र अभिव्यक्त कलामा निखार हुनेछ। रोकिएका कामहरू सम्पन्न हुनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। मान सम्मानमा वृद्धि हुनेछ र आश गरिएका कुनै पनि नतिजाहरू आउन सक्छन्। जटिल समस्या या कामको जिम्मेवारी प्राप्त हुने, नयाँ काम थाल्न सक्ने, उपयुक्त सायद प्रतीक्षा गर्नुपर्ने योगहरू पनि तपाईँका जीवनमा धेरै नै धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा पनि राम्रो राम्रो प्रतिफल परिणाम चाहिँ अवश्य नै देखिन्छ। कन्या राशिका व्यक्तिलाई प्रारम्भदेखि व्यापार व्यवसायमा लाभ उठाउने समय हो। त्यसका कारणले भविष्यको मानचित्र कोर्ने समय पनि हो र यो साताको माध्यमद्वारा विदेश ताक्नेहरूका लागि पनि यात्राको प्रतिक्रिया अगाडि बढाउने हो। स्वास्थ्यलाई लिएर थकान अनुभूति, यो साताको अन्तिम कार्यलाई लिएर आफन्तप्रति टाढिनुपर्ने, समाजमा प्रतिष्ठा कार्य गर्ने अवसरहरू मिल्ने र भगवान श्री सूर्यनारायण या भगवान शिवलाई जल अभिषेक गरेर ओम नमः शिवाय मन्त्रको जप गरी अगाडि बढ्नेहरूका लागि धेरै राम्रो प्रतिफल परिणाम अवश्य नै प्राप्ति हुनेछ। तुला राशि रहेको छ। साप्ताहिक राशिफलमा तुला राशिका व्यक्तिहरूलाई शत्रु सबल रहनेछन्। साथीभाइको साथ सहयोगले कार्यमा सफलता मिल्नेछ। यात्रामा कष्ट देखिन्छ भने सामाजिक कार्यमा पनि मन लाग्ने देखिन्छ। आय आर्जनमा सन्तोषजनक रहनेछ। वैदेशिक कार्यमा अल्झन आउनेछन्। पठन पाठन रुचि बढ्नेछ र चलअचल सम्पत्ति कारोबारमा लाभ मिल्नेछ र अध्ययन अध्यापनमा अवरोध आउन सक्छ। सन्तान कष्ट पाउन सक्ने सम्भावनाका योगहरू विशेष गरेर रहेका छन् र यसै गरी तुला राशिको व्यक्तिलाई विशेष लाभ र सोचेका कार्यहरू पूर्ण हुने, विशेष गरेर अन्य क्षेत्रमा पनि तपाईँको पेसा, व्यापार, व्यवसाय मनङ्गे फाइदा हुने, नयाँ काममा क्षेत्रमा लगानी गर्ने अवसरहरू, साधन जुट्ने योगहरू, सञ्चित रकमहरू आउनेछन्। हातबाट केही चिजहरू बाहिरिन सक्छ। मङ्गलबार, बुधबार, बिहिबार खर्चको योग छ तापनि पछिका लागि लगानी गर्ने मौका हुने देखिन्छ। शोकले खर्च निम्ताउन सक्छ। आवश्यकता मान जोड गर्ने समय रहेको छ। यो सप्ताह भविष्यका लागि मार्गचित्र कोर्ने, साथीभाइसँग रमाइलो गर्ने, भेटघाट हुने तर कुरा लगाउनेहरूबाट सम्बन्धमा फाटो ल्याउन सक्ने त्यस्ता व्यक्तिबाट जोगिनै पर्ने अवस्थाको योगहरू तुला राशिका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ। यो साताको प्रारम्भदेखि वर्गहरू विभिन्न माध्यमद्वारा तपाईँलाई सहयोग चाहिँ अवश्य नै छ। पिताको माध्यमद्वारा रोकेका कार्यहरू सम्पन्न हुनेछन्। यो साताको माध्यम सेयर बजारमा मनङ्गे लाभ आर्जन गर्न सकिन्छ। परिस्थिति उपलब्धि काममा कार्यमा सफलता र बित्ने समयको योग हो। अन्तिम वैदेशिक रोजगारमा सफलता मिल्नेछ। सदैव हनुमानजीको दर्शन गरेर दिनको प्रारम्भ गरौँ र यो साताको लागि शुभ रङ सिन्दुरी रङ अत्यन्त उत्तम छ र ओम हम हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि आय आर्जनको योगहरू धेरै देखिन्छ। भूमि, भवन, वाहन, घर, घडेरी कारोबारका क्षेत्रमा नगर्ने नै उचित होला यति बेलाको समयमा वृश्चिक राशिका व्यक्तिहरूलाई। र विदेश व्यापार व्यवसायमा तपाईँको लागि लाभ मिल्ने त्यति देखिँदैन। अनावश्यक झमेलामा नपर्नुहोला र पारिवारिक सद्भावमा बढ्ने र रचनात्मक कार्यमा मन जागृत हुनेछ। आदर्श व्यक्तिगत र मार्गदर्शनको प्राप्ति हुनेछ। दाजुभाइ दिदीबहिनी बीचमा खटपट देखिन्छ र अध्ययन अध्यापनमा अवरोधहरू धेरै देखिएका छन्। त्यसका कारणले हरेक क्षेत्रमा विचार गर्नुपर्ने समयको योगहरू विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई देखिएको छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई यहाँ हामीले प्रारम्भमा एक अर्को पछि अवसर चाहिँ आएर पनि पहिचान गर्न सकिँदैन कि भन्ने जस्तो स्थिति हुन सक्छ। कता कता मानसिक तनाव या चिन्ताले केही गहिरो सोचका कारणले आएको समयलाई पनि गवाउनु पर्ने स्थिति हुनसक्छ। तर उचित र विकल्प छान्न नसक्दा व्यवहारमा अनबल बढ्न सक्छ। आफन्त साथीभाइको शङ्कापद व्यवहारले मन झस्काउन सक्छ र तापनि प्रतिष्ठा काम गर्ने अवसरहरू प्राप्त हुनेछ। मङ्गलबारदेखि आम्दानीका स्रोतहरू तपाईँको पक्कै पनि वृद्धि हुनेछन्। मनङ्गे धन आर्जन गर्ने समयको योग छ। पछिल्लोसम्म फाइदा हुने योग छन् र काम सुरु गर्ने अवसरहरू प्राप्ति हुनेछन्। सप्ताह भने फिजुल खर्च हुन सक्छ। समयमा होसियार नबन्दा काममा बाधा पुग्न सक्छ। तापनि यात्राको अवसरहरू जुट्न सक्छ र परोपकारी काममा रकम खर्च गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन।
यसै गरी वृश्चिक राशिको व्यक्तिहरूका लागि साताको प्रारम्भदेखि यदि धार्मिक संस्था या देवालय, मठ मन्दिर या भगवानको चरण कमलमा नमन परी तपाईँ पूजापाठ आराधना गर्नुहुन्छ भावबाट भने सांस्कृतिक कार्यक्रममा सहभागी भई तपाईँको उच्च आनन्दमय जीवनको प्राप्ति हुनेछ। शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्नेछन् भने साताको माध्यम सेवामूलक कामले प्रतिष्ठा जगाउनेछ र अधिकारी वर्गहरूको साथ आफ्नो काममा सन्तुष्टि मिल्नेछ। साताको अन्त्यतिर पराक्रम, अधिकार र स्थापित गर्न सक्ने देखिन्छ। योजना अनुरूप कार्य गर्नमा सफल भइनेछ भने सधैँ भगवान श्री सूर्य नारायणलाई अर्घ चढाएर ओम हम हनुमते नमः मन्त्रको जप गर्नु नै तपाईँको लागि राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ भने अब यसै गरी मैले धनुराशि लिइसकेको छु। धनुराशिका व्यक्तिलाई दाम्पत्य जीवन सुखमय रहनेछ, शारीरिक सौन्दर्यमा वृद्धि हुनेछ, शत्रुमाथि विजय प्राप्ति हुनेछ, अध्ययन अध्यापनमा सुधार हुनेछ भने आफूले गरेका कामहरूमा सन्तुष्टि मिल्नेछ। अवरोधहरू कार्यहरू जति पनि थिए ती अब लगभग अन्त्य हुनेछन् र साहित्य लेखन कलाबाट लाभ मिल्नेछ र आलस्य बढ्नेछ। बिछोडिएका मित्रजनहरूसँग भेटघाट हुनेछ। यात्रा कष्टदायक रहन सक्छ, फेरि पनि विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ र जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि भइरहेको छ। नयाँ नयाँ अवसरहरू आउने नै छन् र काममा ऊर्जा जागृत हुनेछ। बिस्तारै सफलताको खुड्किलो चढ्न सक्नुहुनेछ। बुद्धिको उपयोगले चुनौतीहरू पन्छाउन सक्ने सफल भइनेछन् भने प्रयत्न गर्दा भाग्यले साथ दिनेछ। नयाँ काम तथा सिप र सिक्ने अवसर प्राप्ति हुनेछन् र साहित्यको उत्तरदायी पुरस्कारी कीर्तिमान दिलाउन सक्ने देखिन्छ र गहिरो अध्ययनले पनि समस्या समाधान हुनेछन्। विशिष्ट व्यक्तिहरू यसै गरी पनि भेटघाट र धनुराशिका व्यक्तिलाई मेहनतले नाम, दाम, इज्जत र पेसा, व्यापार व्यवसायका क्षेत्रमा मनङ्गे लाभ र आय स्रोतका मार्गहरू वृद्धि हुने र समस्या समाधान हुने योगहरू धेरै देखिएका छन्। यो समय तपाईँकै पक्षमा रहेको देखिन्छ भने धनुराशिका व्यक्तिहरूका लागि यो प्रतियोगिता परीक्षा सफलता, नोकरी, पेसा, प्रतिस्पर्धा, चलखेलहरू चाहिँ रहिरहन्छ। जीवनमा साताको माध्यमद्वारा जीवन, दाम्पत्य जीवन मधुर रहनेछ। उठ्नुपर्ने रकमहरू हात लागि हुनेछ। साताको अन्तिमतिर तपाईँको सहयोगीहरू, आत्मबलहरूको वृद्धि हुनेछ। व्यवस्थापन, स्वास्थ्यलाई लिएर खानपिन, सजगता, समाधानी अपनाउनु होला। सधैँ हनुमान चालिसाको पाठ गर्नुहोला। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। अब अर्को मकर राशि लिइसकेको छु मैले। मकर राशिका व्यक्तिहरूलाई मामूली पक्षबाट अन्य क्षेत्रबाट साथ सहयोगहरू प्राप्ति गर्ने, कार्यमा सफलता प्राप्ति गर्ने, साझेदारी व्यापार व्यवसायमा तपाईँको राम्रो रहेको छ। वाद विवादमा नरहनुहोला। चलचल सम्पत्तिको प्राप्ति हुने देखिन्छ, तर कता कता क्षय धन हानिको योगहरू पनि त्यत्तिकै बनेको देखिन्छ। त्यसका कारणले विचार गर्नुहोला, अनावश्यक खर्चमा नरहनुहोला। पति पत्नी बीचमा थोरै मनमुटावको स्थितिको योग छ र फेरि पनि तपाईँलाई यहाँ मधुर शब्दको प्रयोग गरे तपाईँ विशेष गरेर सफलता प्राप्ति गर्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा प्रगति गर्ने योगहरू छन्। समाजमा मान सम्मान र शारीरिक सौन्दर्य वृद्धि हुने योगहरू विशेष गरेर रहेको देखिन्छ। मकर राशिका व्यक्तिहरूलाई प्रारम्भमा अलिकति खानपिन, स्वास्थ्य र मानसिक तनावको प्रभाव अलि बढी देखिन्छ। कामको दायित्व बोझिलो हुन सक्छ, स्वास्थ्य उपयोग भइएला, धनमाल हराउन सक्छ, अप्ठ्यारा परिस्थितिहरू सम्झौता गर्नुपर्ने देखिन्छ। मङ्गलबार पछिको समयमा सुधार हुनेछन् र नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। रोकेका कामहरू सम्पन्न हुनेछन्। आय स्रोतका मार्गहरू बलिया हुनेछन्। विभिन्न क्षेत्रबाट हौसला बढ्नेछ। पहिलेको उपलब्धिले तपाईँलाई ऊर्जा, जोस, जागर बढाउनेछ। जिम्मेवारीहरू हात पार्न सफल भइनेछ। पेसा व्यापार व्यवसायका क्षेत्रमा कामले वृद्धि र प्रसिद्ध जगाउन सक्ने सम्भावनाका योगहरू धेरै देखिएका छन्। त्यसका कारणले यो हप्तामा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उपलब्धिपूर्वक पूर्ण रूपमा रहेको छ र नयाँ अवसरहरू प्राप्ति हुन्छन्। विद्यार्थीहरूका लागि पठन पाठन, मन जागृत र यो साताको माध्यम लाभस तपाईँको दिएको फाइदा काममा प्रारम्भ गर्न सक्ने देखिन्छन्। प्रयत्न गर्दा अधिकांश फाइदा पुग्नेछ। मेहनतले भविष्यमा प्रतिष्ठा जगाउने नै छ। अरूलाई प्रभावित पार्न सक्ने योगहरू छन्। गायत्री मन्त्रको जप गरेर दिनम ओम भगवते वासुदेवाय नमः या गायत्री मन्त्रको जप गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ भने कुम्भ राशि लिइसकेको छु मैले। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। कुम्भ राशिका व्यक्तिहरूलाई दाजुभाइ दिदीबहिनीसँगको मित्रता भावहरू वृद्धि सुधार हुनेछ भने आफ्ना जनहरूको सहयोगहरू प्राप्ति हुनेछ। रमाइलो यात्रा गर्ने अवसरहरू साप्ताहिक राशिफलमा प्राप्ति हुनेछ। कृषि तथा व्यापार व्यवसायका क्षेत्रबाट लाभ मिल्नेछ। चलअचल सम्पत्ति कारोबारमा वैदेशिक प्रारम्भ व्यापार व्यवसायका क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। दैनिक कार्यहरूमा मन जागृत हुनेछ भने अनावश्यक कार्यमा तपाईँ खर्च गर्नबाट जोगिनुहोला। भूमि, भवन, वाहन तथा घर घडेरी कारोबार नगर्नु नै उचित रहनेछ भने नयाँ आय आर्जनका क्षेत्रमा सुधार अवश्य नै आउन सक्ने सम्भावनाको योगहरू विशेष गरेर यहाँहरू जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई यो हप्ताको प्रियजनसँगको सुरुमा भेटघाट, रमाइलो, मौज मस्ती, भोज भतेरमा तपाईको लागि साथमा उपहार समेत प्राप्ति हुने र अर्थपूर्णता अतिपूर्णता सम्मानहरू पाउनको रूपमा पाइनेछ। पेसा व्यापार व्यवसायका क्षेत्रमा ठुलै फड्को मार्न सकिन्छ र तारिफ योग्य काम गर्दै तपाईको कामले नाम दाम इज्जत दिलाउन सक्ने सम्भावना छन्। तर मङ्गलबार पछिको समयमा केही अप्ठ्यारा बोझिला अप्ठ्यारा परिस्थितिहरूको सामना पनि तपाईले जीवनमा गर्नै पर्ने योगहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि अलिकति थोरै अप्ठ्यारो परिस्थितिहरू थोरै नआउला भन्न सकिँदैन, समाधान रहेर अगाडि बढ्नुहोला र अनुकूल सामाजिक कार्यले सम्मानित दिलाउन सकिन्छ। अध्ययन अध्यापन तथा लेखा प्रगतिमा मेहनतले नाम दाम इज्जत अवश्य नै दिलाउन सक्ने योगहरू रहेका छन्। यो साताको प्रारम्भ अनुसन्धान रचनात्मक कार्यक्षेत्र रुचिको वृद्धि हुनेछ र कर्मक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। साताको व्यापार व्यवसायका क्षेत्र जीवनसाथीको माध्यमद्वारा तपाईँको दायित्व बढेर जानेछ। अरूको कामको तारिफ गर्दै अगाडि बढ्न सक्नुहुन्छ। यो साताको अन्तिम सवारी साधन भूमि सवारी साधन चलाउँदाखेरि विचार गर्नुहोला र सधैँ भगवान श्री गौमाताको सेवा गर्दा हनुमान चालिसाको पाठ गर्दा राम्रो प्रतिफल परिणाम तपाईँलाई निश्चित रूपमा प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव। र अन्तमा गएर मीन राशि मैले लिइसकेको छु। साप्ताहिक राशिफलमा मीन राशि रहेको छ। मीन राशिका व्यक्तिहरूलाई पारिवारिक सम्बन्धमा सुधार आउनेछ। टाढिएका मित्रजनसँगको भेटघाट हुनेछ। विपरीत लिङ्गीप्रति सहयोगहरू राम्रो कामको लागि थाल्ने हुनेछ। आय आर्जनमा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीको सहयोगले पनि शत्रुमाथि सक्रिय रहन सक्ने सम्भावना छन् र स्वास्थ्यमा सामान्यतः समस्याहरू आउन सक्छन्। अध्ययन अध्यापनमा खासै रुचि नबढ्न सक्छ। मङ्गलिक कार्यहरूमा सहभागी मिल्ने अवसरहरू देखिएका छन्। त्यसका कारणले मीन राशिको व्यक्तिलाई प्रारम्भदेखि निकै वाद विवाद असहज र अप्ठ्यारो परिस्थितिको सामना, अल्मलिएको स्थितिहरू, फिजुल खर्चका योगहरू, मेहनतले गर्दा केही राम्रो अवसर मिल्न सक्ला, केही फाइदा हुन सक्छ। प्रारम्भ मङ्गलबार पछिको यात्रा प्रतिक्रियाहरू अगाडि बढ्न सक्छन्। भौतिक सुख सामग्रीहरूको योगहरू दिगो फाइदा हुने र नयाँ अवसरहरू जीवनशैलीलाई परिवर्तन गर्न सक्ने योग छन्। अतिथिका रूपमा मान सम्मान प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्य अवरोधहरू विभिन्न झमेलाहरू आइपर्न सक्ने भएका कारणले बेसुरमा औँसिने कार्यहरू बिल्कुलै नगर्नुहोला। कता कता समस्या देखिएको छ। यो साताको प्रारम्भदेखि विद्यार्थीका अध्ययनका लागि अध्यापनमा मन जागृत हुन सक्ने देखिन्छ। साहित्य, कला, सङ्गीत क्षेत्र निखार साताको लागि अरूको विवादमा जिम्मेवारीमा नपर्नुहोला। स्वास्थ्यको पेटसँग सम्बन्धित समस्या देखा पर्न सक्छन्। शत्रुहरू सक्रिय रहनेछन्। यो साताको अन्तिम व्यापार व्यवसायमा लगानी बढाउनका लागि उचित रकम खर्च गर्नुपर्ने र श्रम गरेर पनि तारिफ योग्य काम गर्नुपर्ने अवस्था छ। अलिकति अप्ठ्यारो छ मीन राशिका व्यक्तिहरूलाई। राधेश्याम हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। अहिलेको लागि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।